उद्यमीको 22औं राष्ट्रिय महिला उद्यमी सङ्घको सदस्य रमेश रिजालज्यू, केन्द्रीय सदस्य अजय चौरसियाज्यू, पूर्व मन्त्री सुरेन चौधरीज्यू लगायत यो घरेलु तथा साना उद्योग र महिला उद्यमीहरूको तर्फबाट मञ्चमा आसीन विशिष्ट अतिथिहरूमा मेरो सबैलाई दिवाकालीन अभिवादन छ। सबैलाई जय नेपाल। मुलुकको आर्थिक दृष्टिको राष्ट्रले नयाँ सङ्कल्प लिनको लागि, परिभाषा गर्नको लागि जुन अठोट लिएकाले म धेरै हर्ष र उल्लास र तपाईँहरू पनि हर्षित भएको हुनुहुन्छ भन्ने मलाई लाग्दछ। नेपालको आर्थिक उन्नति तबसम्म फड्को मार्दैन जबसम्म साना साना उद्योगीहरू र महिलाहरूको उद्योगहरूले विकास गर्न सक्दैन, तबसम्म हामी फड्को मार्न सक्दैनौँ। भन्छ नि, सिंहदरबारको सानो सानो विकास भने हामी फड्को मार्न सक्दैनौँ। त्यही भएको हुनाले मलाई लाग्छ धेरैजनाले यो चेहरालाई चिरपरिचित होला। तपाईँहरूको पीडा मार्का विजयजीले अघि भने जस्तै उहाँले वीरगञ्ज उद्योग वाणिज्य सङ्घ हाँकेर अध्यक्ष बनेर जानुभयो र म पनि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर गएर तपाईँको पीडाभन्दा मेरो पीडा फरक छैन होला। आज सम्मान्य प्रधानमन्त्रीजी यहाँ हुँदाखेरि दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु। त्यो कुराहरू के छ भने, र तपाईँको स्थानीय निकायले स्थानीय निकाय पन्छिन पनि पाउन सक्दैन। धेरै ठाउँमा हामीले हेरेका छौँ, वीरगञ्जको मात्र कुरा गर्दैनौँ, साना साना उद्योगलाई प्रोत्साहन गर्नलाई स्थानीय निकायको पहल हुनुपर्ने, तर करको दायरा बढाउँदै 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 टाट त्यो पनि विचार गर्नुपर्दछ, त्यो पनि हामीले सोच्नु पर्दछ। इन्डियामा जसरी एउटा महिलालाई 4 लाख रुपियाँसम्म मिनिमम ब्याजमा रुपियाँ पाउँदछ, कुनै ब्याङ्क ग्यारेन्टी राखिँदैन, कुनै घरको धितो राखिँदैन। सम्मान्य प्रधानमन्त्रीलाई आग्रह गर्न के चाहन्छ भने जुन साना साना उद्योगपतिहरू छन्, जसले गर्दाखेरि ब्याङ्क अहिले के भएको छ भने पुराना जमानाको 50 वर्ष पुराना साहु महाजन जस्तो भएको छ अहिले ब्याङ्कहरू। त्यसमा भन्न पाप छैन। उहाँहरूले ठुला अरबपतिलाई पचासौँ करोड, 1000 करोड, 2500 करोड, 3500 करोड रुपियाँ दिनलाई 1 मिनट लगाउँदैन, सिग्नेचर गर्छन्। महिलाप्रति सादर आदर भाव राख्ने प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँ बखत बखतमा बेला बेलामा महिलाहरूको लागि कुरा गर्नुहुन्छ, भन्नुहुन्छ, तर समय अनुकूलता छ। यो कोभिडमा गर्दाखेरि व्यापारीहरूको जुन ढाँड भाँचेको छ, जसले जति पीडित भएको छ, कतिजना सुसाइड गर्ने बाटोमा पुगेको छ, त्यसलाई हामीले क्षतिपूर्ति दिन हामी जहाजै लिएर आइदिने, ओम्नीबाट औषधि ल्याएर भ्रष्टाचारै गरिदिने भनेपछि एउटा सानो उदाहरण दिन्छु, मलाई लाग्छ टाइम कम छ, खालि 2 मिनट मात्र लिन्छु। हामीले विचार गर्नुपर्नेछ। विचार गर्नुपर्ने के छ भने खोक्रो राष्ट्रवादको नाममा जुन हामीहरूले आन्दोलन गरिराखेका छौँ, एमसिसी पास गर्न दिएका छैनौँ, त्यसको हामीले गर्नु। अरुण तेस्रोको बेलामा जुन हामीले राष्ट्रवादका कुरा गऱ्यौँ, हामीले 30 खरब 50 खरबभन्दा बढी हामीले क्षति पुर्याएका छौँ। त्यो क्षति के हो भने विगतका दिनमा लोड सेडिङमा हरेक उद्योगपतिले जनरेटरले बालेर जुन उद्योग चलायो, त्यो क्षतिपूर्ति कसले दिने? त्यो सोध्ने मान्छे को हो? हामी जनता हो कि होइन? अरुण तेस्रो विरोध गऱ्यौँ, आज गऱ्यौँ। यही तत्कालीन त्यो बेलाको भौतिक पूर्वाधार मन्त्री विमलेन्द्र गिरी हुँदाखेरि हाम्रो फास्ट ट्र्याक 1 खरब 20 अरबमा बन्न गएको, त्यसलाई राष्ट्रवादको नाम दिएर हामीले पन्छाइदियौँ, पन्छाएर हटाइदियौँ। आज 4 खरब लागिसक्यो, अहिलेसम्म बनेको छैन। यो मधेसको लागि अत्याचार हो, यो हामीमाथि अन्याय भएको छ। यो सोधिने मान्छे को हो? पत्रकार पनि सोधिएन। त्यो भने जसले उठाएको थियो, किन त्यो 1 खरबको पैसा आज 4 खरब पुग्न गयो, त्यो कुरा सोधिदिनुपर्छ। हामीमा एउटा कुरा छ, तपाईँहरू धेरै आशा पनि लिनुहोस्, उहाँले केही तपाईँहरूलाई दिएर जानुहुन्छ, केही नीतिमा ल्याउनुहुन्छ भन्ने यो उहाँहरूको जुन तपाईँहरूप्रतिको मान सम्मान, उहाँको आज क्याबिनेट मिटिङ हुँदाखेरि पनि उहाँसँग समय नहुँदाखेरि पनि उहाँ आज तपाईँहरूको कार्यक्रममा आउनुभयो, हेलिकप्टरले आउनुभयो। र अर्को कुरा, कोभिडमा जुन हामी बितेका छौँ त्यो अब अहिले नआओस् र आगामी दिनमा होस् र ब्याङ्कमाथि नकेल लगाउने भी एउटा नीति ल्याइदिनु पर्यो। किनभने ठुला उद्योगलाई उहाँहरूले पैसा दिनुहुन्छ, सानो उद्योगलाई दिनुहुन्न। र अहिले ब्याजको दायरा बढाउँदा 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 धेरै बढाइसक्यो। अर्को कुरा पनि सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँको ध्यान आकर्षण के गराउन चाहन्छु भने यहाँ बसेका जति पनि व्यक्ति हुनुहुन्छ उहाँले एफडी गर्यो भने आज 6%मा एफडी गरेको छ, आज 11% भइसक्यो। त्यो ब्याङ्कमा गएर तपाईँ भन्नुहोस् कि मलाई यो मेरो एफडी तोडेर अर्को एफडी गर्छु भनेपछि दिँदैन।
उसले भन्छ दिन्न, राष्ट्र ब्याङ्कको नियम छ कि तपाईँ तोड्न मिल्दैन। तर मैले एग्रिमेन्ट गरेको घरको लोन, मैले एग्रिमेन्ट गरेको उद्योगको लोन भोलिपल्ट तपाईँको घाँटीमा हात हालेर तपाईँको 12% पुगिसक्यो, तपाईँ दिनुहुन्न भने घर निलामी गरिदिन्छु। यो नीति पनि बदलिनु पर्ने। उहाँले अगर मसँग 5 वर्षको लागि जुन मलाई लोन दिनुभएको छ उहाँले बढाउनु पाउनुहुन्न। अगर उहाँले मेरोमा बढाउनुहुन्छ भने मेरो एफडीमा पनि बढाएर दिनुपर्छ भन्ने यो सङ्घीय सरकारको अर्थ मन्त्रालय होस् र यो अधिवेशनको लागि उहाँले आफ्नो तर्फबाट के कति म सहयोग गर्न सक्छु भनेर उहाँले भन्नु पनि भएको छ। र आउने दिनमा घरेलु महासङ्घसँग बसेर हामीले प्रदेश सरकारमा के तपाईँहरूलाई सहयोग गर्न सक्छौँ, के हामी अगाडि बढ्न सक्छौँ भने उहाँले वचन दिनुभएको छ र भन्नुभएको छ हामी तपाईँको साथमा छौँ। धन्यवाद, नमस्कार।